हाम्रो अब यहाँ प्रत्येक चाहिँ उद्घोषणदेखि बोल्ने साथीहरूले पनि केपी ओली प्रवृत्तिको बारेमा भन्नुभएको छ। अब अहिले भर्खरै हामीले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेका उपलब्धिहरू, ती उपलब्धिहरूको केन्द्रित अभिव्यक्ति, संकेन्द्रित अभिव्यक्ति भनेकै संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। र त्यसको किनकि हामीले संविधानको सुरुमा नै के लेखेका छौँ त भने हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर सुरुमै भनिएको छ। हामी सार्वभौम नेपाली जनता, किनकि अहिलेसम्मका कुनै पनि संविधानले जनतालाई सार्वभौम भनेको थिएन। राजाहरूले सार्वभौमिकताको सम्पूर्ण अधिकार उनीहरूले लिने गरेका थिए। राजाले त्यो भाषा प्रयोग गर्थे। हामीले हामीभित्र रहेको हामीमा अन्तर्निहित सार्वभौम अधिकारलाई प्रयोग गरी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने भाषा हुन्थ्यो योभन्दा पहिलेका संविधानहरूमा। पहिलोचोटि यो जनक्रान्तिपछि मात्रै संविधान सभाबाट घोषणा गरिएको संविधानमा मात्रै हामी सार्वभौम नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको भाषा बोलिएको पहिलो संविधान हो, गणतन्त्रको पहिलो संविधान हो। तर अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ र हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौँ करोडौँ जनताले गरेको त्याग, तपस्या र बलिदानको उच्चतामाथि, त्यसको उपलब्धिमाथि प्रहार भएको छ। त्यसकारण हामी चिन्तित छौँ। मैले अस्ति केही कार्यक्रमहरूमा, चाहे पोखरामा होस् चाहे यही अस्ति प्रज्ञा भवनमा भन्दाखेरि पनि, हामी अहिले मजाक गर्ने मुडमा छैनौँ, हामी हँसी मजाक गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बरु हाँसो गर्ने, कमी गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ। मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला, त्यो मलाई नै भने हो उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या, हामी झन्डै झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमी गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्, जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्क्सदेखि माओत्सेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन, हुन सक्दैन भन्नुहुन्थ्यो। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै हो। तपाईँ यो उल्टो खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमी गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमी एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो। युवा कमरेडहरू, मैले अहिले फेरि उहाँलाई धेरै भन्न चाहन्न। हाम्रो विचार, हामी के भन्न चाहिरहेका छौँ त, हामी कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी एकताको बेलामा जुन सिद्धान्तलाई हामीले निर्देशक सिद्धान्त भन्यौँ, मार्क्सवाद लेनिनवादलाई, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहन चाहन्छौँ। हामी पार्टी एकताको बेलामा समाजवाद उन्मुख जनताको जनवादको जो मूल राजनीतिक कार्यदिशा पारित गरेका थियौँ, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहेर अगाडि बढ्न चाहन्छौँ। हामी पार्टी एकताको बेलामा जुन जुन सङ्गठनात्मक सिद्धान्तलाई अवलम्बन गरिनेछ र तपाईँहरूले यहाँ एउटा लेख्नु भएको रहेछ, पार्टी के अरे अल्पमत बहुमतको अधीनमा हुनुपर्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनमा हुनुपर्छ, सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित सिद्धान्त हो यो। हामी त्यो सिद्धान्त पालन गर्न चाहन्छौँ। हाम्रो उहाँप्रतिको आलोचना के हो त भन्दा उहाँले सुरुदेखि नै पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्नुभयो, तपाईँले त्यसलाई स्वीकार गर्नु भएन। पार्टी एकताको बेलाको जो राजनीतिक कार्यदिशा हो त्यसलाई तपाईँहरूले छोडिदिनु भयो, त्यसलाई तपाईँले स्वीकार, पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने विचारको नेतृत्वमा चल्ने पार्टी, विधिमा चल्ने पार्टी, पद्धतिमा चल्ने पार्टी, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी सहित अगाडि जाने पार्टी बनाउने हाम्रो मुख्य ध्येय हो। केपीलाई हटाउने र कारवाही गर्ने, भण्डाफोर गर्ने मात्रै मुख्य ध्येय हाम्रो होइन। मुख्य ध्येय यसलाई कम्युनिस्ट पार्टी जस्तो कसरी बनाउने, यसलाई सिद्धान्तनिष्ठ कसरी बनाउने, एउटा आदर्शतिर उन्मुख पार्टी कसरी बनाउने भन्ने हाम्रो चिन्ता हो। अनि समाजमा हामीले चुनावको बेलामा जनताको बिचमा जाँदा जति बेला हामीले पार्टी एकताको कुरा गरेर चुनावमा जाँदै थियौँ, हामीले घोषणा पत्र मार्फत जनतालाई हामीले सामाजिक न्याय दिनेछौँ, हामी गरिब निमुखा जनताहरूलाई विशेष राहत प्याकेज दिनेछौँ, हामी वृद्ध र अशक्तहरूलाई राज्यको तर्फबाट विशेष सुविधा दिनेछौँ, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ र सुशासन दिनेछौँ, हामीले विकासका राम्रा परियोजना मार्फत लाखौँ लाख युवाहरूलाई रोजगारी सृष्टि गर्नेछौँ र उनीहरूलाई राम्रो रोजगारीको आधार बनाउनेछौँ। अनि हामीले समाजवादको पूर्वाधार निर्माण गर्नेछौँ र यो देशलाई संसारकै सुन्दरता हाम्रो देश छँदैछ, यसलाई समाजवादी सामाजिक न्याय सहितको एउटा विकसित देशतिर लैजान जग बसाउनेछौँ। हामीले भनेको त यो थियो नि, तर गएको 3 वर्षमा 3टा नीति कार्यक्रम र बजेट ल्याउँदा हाम्रै नेतृत्वको सरकारले न कहिल्यै पार्टीको केन्द्रीय समितिमा, स्थायी समितिमा या चाहिँ सचिवालयमा कहिल्यै नीति कार्यक्रमबारे छलफल गर्न प्रधानमन्त्रीले चाहनुभयो, न कहिल्यै त्यो बजेटबारे कस्तो ओरिएन्टेसन हुने भन्ने कुरा गर्नुभयो। उहाँले जे ल्याउनु भयो हाम्रो घोषणापत्रभन्दा बाहिरको कुरा लिएर आउनुभयो। उहाँले श्रमजीवी वर्गलाई राहत दिने, श्रमजीवी वर्गलाई रोजगारी दिने, श्रमजीवीहरूलाई सामाजिक न्याय दिने, विकासका पूर्वाधार गरेर युवाहरूलाई रोजगार दिने खालको बजेट होइन, दलाल र नोकरशाही पुँजीपतिहरूलाई उदार पुँजीवादलाई प्रश्रय दिने खालको नीति कार्यक्रम र बजेट ल्याउनु भयो। हामीले चाहेको के हो भने त्यस्तो दलाल नोकरशाही पुँजीवादका विरुद्ध, उदार पुँजीवादका विरुद्ध हामी सामाजिक न्याय र सामाजिक आधारसहितको उत्पादक शक्तिको विकास गर्नेतिर र नयाँ उत्पादन सम्बन्धको विकास गर्ने हाम्रो जो आदर्श हो। हामीले पार्टी एकताको बेलामा जे राजनीतिक प्रतिवेदनमा भन्यौँ, हामीले त्यति बेला विधानमा जे भन्यौँ त्यो अनुसारको समाज निर्माण गर्ने हाम्रो प्रतिज्ञा हो। त्यसकारण म तपाईँ कमरेडहरूलाई पनि कसैप्रति व्यक्तिगत गाली गलोजको रूपमा होइन, कसैप्रति व्यक्तिगत रिसिबीका रूपमा होइन, हाम्रो सामाजिक उत्तरदायित्व, हाम्रो क्रान्तिको उत्तरदायित्व, हाम्रो कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव र निष्ठासहित एउटा नयाँ समाज निर्माणको ध्येयप्रति हामी लाग्ने कुरा र यता जाने भएन पार्टी केपी ओलीको नेतृत्वमा त्यता गएन, झन् उल्टो दिशातिर गयो भनेर हामीले 2.5 वर्षदेखि जे बहस गर्दै आएका थियौँ, आज यहाँ आइपुग्दा हामीले गरेको सङ्घर्ष बिल्कुल सही थियो भन्ने पुष्टि भयो। उहाँले संविधान माथि प्रहार गरेर, बडो निर्ममतापूर्वक प्रहार गरेर र अनि जनताको सार्वभौम, जनताका जनप्रतिनिधि जसले सार्वभौम अधिकारको प्रतिनिधित्व गर्थे संसद मार्फत, त्यो संसद भङ्ग गरेर र अनि संविधानमा हुँदै नभएको अधिकारको तथाकथित प्रयोग गरेर जे विसर्जन र विघटन उहाँले गराउन खोज्नु भएको छ त्यसको निम्ति हामी उहाँप्रति आक्रमक हुनुपर्ने बाध्यता उहाँले नै सिर्जना गरेको हो र हामीले कम्युनिस्ट पार्टीलाई फेरि पुनर्सङ्गठित गर्ने, कम्युनिस्ट आन्दोलनलाई आदर्श उन्मुख बनाइराख्ने र हामी सबैलाई पनि लागेको फोहोर मैला पनि सफा गर्ने अभियानको रूपमा हामीले यसलाई बुझेका छौँ। अहिले हाम्रो कम्युनिस्ट पार्टीभित्र तपाईहरुलाई थाहा भइसकेको छ, केन्द्रीय समितिको 2/3 भन्दा बढी, 70% भन्दा बढी केन्द्रीय समिति हामीतिर छ र हामीले बकाइदा वैधानिक रूपले, आधिकारिक रूपले त्यसको बैठक बसेर केपी ओलीलाई अध्यक्षबाट हटाएर हिजोको स्थायी समितिको, अस्तिको स्थायी समितिको बैठकबाट केपी ओलीलाई अब त्यसपछि पनि उहाँले गल्ती सच्याउनुको सट्टा झन् पछि झन् राष्ट्र र जनताका विरुद्ध गतिविधि गरिराखेको हुनाले पार्टीबाट किन निष्कासन नगर्ने तपाईँलाई भनेर स्पष्टीकरण फेरि माग्ने निर्णय गरिएको छ। महासचिवलाई हटाइएको छ वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले पार्टीको तर्फबाट। अब हामी पार्टीलाई फेरि देशव्यापी रूपमा पुनर्सङ्गठित गर्ने कोसिस गरेका छौँ, तर उहाँहरूले चाहिँ नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ बडो विचित्रसँग, किनकि 100 जना, 441 जना केन्द्रीय समितिका सदस्यमध्ये 100 जना उपस्थित भएर 576 जना थप्ने पहिला, त्यसपछि फेरि 1199, त्यसपछि 1501, अहिले म सुन्दैछु 2501 बनाउँदै हुनुहुन्छ अरे केन्द्रीय समिति। जबकि हाम्रो विधानमा 2/3 बहुमतले मात्रै विधान संशोधन गर्न सक्छ केन्द्रीय समितिको, जुन उहाँहरूसँग कहीँ कतै 1/3 छ, त्यो 1/3ले विधान संशोधन गर्न सक्ने कुरा पनि होइन। र उहाँहरूले निर्वाचन आयोगमा लाजै नमानिकन हामी नै हो आधिकारिक भनेर लेखेको पत्र पनि मैले पढेँ आज। यो नाटक सबैले हेरेका छन्, मलाई लाग्छ निर्वाचन आयोगलाई पनि यो सबै कुरा थाहा भएको छ। मलाई विश्वास छ निर्वाचन आयोगले दिनलाई रात, रातलाई दिन अवश्य भन्ने छैन। निर्वाचन आयोगले संविधान र ऐन कानुन राम्रोसँग बुझेको छ, त्यसकारण तपाईँ हामी चिन्ता मान्नुपर्ने कुनै स्थिति छैन। सूर्य चिन्ह र पार्टीको आधिकारिक नाम हाम्रो।